इन्ट्री पोइन्ट। अब हामी यहाँबाट भित्र जाँदैछौँ, तर आज दिन एकदमै पानी पर्ला जस्तो भएछ। दिजु आमा हजुर यस्तो यस्तो खानेकुराहरू पाइँदो रहेछ है आलु महोत्सवमा। आलु छोला, आलु दम, आलु पकौडा। हामी मलभित्र के अरे मलभित्र अरे के अरे महोत्सवभित्र छिरिसक्यौँ। यहाँ चाहिँ यस्तो यस्तो परिकारहरू बेच्न राखेका छन्, तरकारीहरूबाट स्टार्टिङ। यता चाहिँ फुलहरू, यता चाहिँ खानेकुरा। हामी एउटा कार्डबाट तिनजना इन्ट्री भएको। यता चाहिँ मेरो भुन्टो, जुस। भिडियो खिच्न पाइँदैन रे, तैपनि म अलिकति अलिकति खिच्छु, नत्र त आलु महोत्सवमा आएको मतलबै भएन नि। यता छ कपडाको पसल, सब खाली रहेछ आज, इन्स्टल केही पनि छैन। के किन्ने नि तिमीले चाहिँ? हो, यस्तो किन्यो। अब हामी अरू के के किन्छौँ त्यो पनि हेर्दै जाऊँ है त। बाई बाई भनिदेऊ, फेरि भेटौँला भन।
हिनाजुलाई पठाइदिए।
यता हुनुहुन्छ हाम्रो आमा, यता हुनुहुन्छ हाम्रो दिदी। यो चाहिँ म भ्लग बनाउँदैछु भनेर हाई गरिरहेछन्। आज एकदम जाडो जाडो दिन परिरहेछ, भित्र भिडियो खिच्न पाइँदैन भनेछ, त्यही नै म खिच्छु अलिअलि गरेर देखाउँछु। केही पनि छैन यहाँ, सब खाली छ। कपडाको व्यापार।
विजय मेसी गगन गुरुङ यहाँको आभार गर्न चाहन्छु भने खुच्रो धनराशिको निस्केश गर्नको निम्ति महर्जन आमा समूहको तर्फबाट रु 5500 प्रदान गर्नुभएको छ। म ग्रहणका निम्ति विष्णु बाबुका क्लबका वर्तमान अध्यक्ष आदरणीय बसन्त कुमार श्रेष्ठज्यूलाई
के किन्ने हो यसलाई? 150, 150, 150।
त्यतिबेला क्यामेराम्यान भाइलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हजुरलाई कस्तो भइरहेछ? रमाइलो?
दर्शकहरूले सहयोग आउनुभएको छ, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले आर्थिक
खै त हेर त। मन पर्यो तिमीलाई यो? अहिले मामुसँग भन है त किनिदिने भनेर, हुन्छ? महोत्सव चलिरहेछ, तर कस्तो सेन्टी गीत लगाएको हौ, के गीत हो यस्तो? सुन्दै नसुन्ने गीत लायो, सुन्ने कि नसुन्ने? कस्तो गीत लगाएको हो? अलिक राम्रो गीत लगाएको भए नि एकछिन त सुन्न हुन्थ्यो। मान्छे चाहिँ टन्नै छन् है, मान्छे चाहिँ टन्नै छन्। हामी खेल्ने ठाउँमा आइपुग्यो। यता चाहिँ एकदम धेरै खानेकुराको स्टलहरू राखेको छ। आज एकदम पानी पर्ला जस्तो भइरहेछ, सिमसिम पानी परिरहेछ, अहिले पानी परिरहेछ। अब हामी एकछिन यसलाई खेलाइदिन्छौँ, यहाँ भयो भने हामी पिङ खेल्छौँ, अनि त्यसपछि के गर्छौँ हामीलाई नै थाहा छैन। बाबु खेल्दैछ हाम्रो भाइ, यता हेर बाबु, यता हेर त, डेन्जर रमाइलो गर है। हस् भन। खेल्दा कतिको रमाइलो? धेरै। ल बधाई छ। के हो ठोकिन्छ अहिले? लाउ जाम, आइज, ल उता गएर खेल्ने, उता गएर खेल्ने। ल गाइज, हामी चाहिँ पिङ खेल्ने हो। यो पिङ त ओ my God.
ठुलो छ। यो नि म धेरैचोटि खेलिसकेँ, यो नि खेल्न त खेलिसकेँ, तर यो हेर्दा त ओ my God यस्तो ठुलो छ। भिडियो खिच्ने मान्छे कोही छैनन् बसेको बेलामा। अब खेल्नुपर्छ ल।
ल आऊ आऊ न, तिम्रो जाडो भयो त।
हे गाइस, हामी चाहिँ खेलेर निस्किसक्यौँ।
ओइ मान्छे छैन।
यो हेर्दा मात्रै ठुलो रहेछ, खेल्दा खासै ठुलै नै नरहेछ खासमा भन्नुपर्दा चाहिँ होइन।
ए मम्मी,
हेर्दा चाहिँ बबाल ठुलो छ तर खेल्दा ठुलो छैन। के बत्ती बलेको कस्तो राम्रो, वाउ दामी।
ऊ उहाँ खेल्ने हो कि त्यहाँको कति हो? त्यहाँको आऊ जाडो भयो, चिसो भयो।
अनि अहिले चाहिँ हामी खेलेर यहाँ बसिराखेको छौँ।
बाबुलाई त आइज आइज, के खाने होला नि?
माथि गएर तल झर्दा मात्रै गर्ने कहिले पनि सुन्ने, धेरै टाइम खेलेर उतै अनि
बाहिर गएर खाने फोटो खिचिदिनुहोस् माथि।
त्यस्तो घुमाएको बेलामा कहाँ फोटो खिच्नु खस्यो भने मोबाइल। तर खेल्दा त्यति साह्रो डर लाग्दैन, बाहिरबाट हेर्दा चाहिँ ठुलो छ तर खेल्दा चाहिँ ठुलो छैन खासै। है बाबु
ओइ भन,
यस्तो गर्दै त बाबु राम्रो कि को राम्रो रे?
अर्की
होइन, तिमी भन्दा म राम्रो हो, तिमी भन्दा म राम्रो।
जकेट ल्याउनु त जकेट
नाच्दै
ल ल ल ल।
त्यो चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ है।
नाच्दै न
केही पाउनको लागि मेहनत चाहिँ जरुरी छ। तसर्थ तपाईँहरू जो रङमा लाग्नुहुन्छ उसले त्यो खसी जितेर लानुहुन्छ है त।
कोही स्पाइडरम्यान।
ट्र्याक भन्दा नि राई राई भयो, उता लाइन जाउँ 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 जाउँ। पानी पनि पर्दैछ, फेरि धेरै कलाकार पनि हुनुहुन्छ।
ल गाइस, पानी परेर नि बन्द भयो। हामीले आलुको अलिअलि परिकार खाएर पनि निस्क्यौँ, तर मैले खिचेन त्यो चाहिँ। अब हामी एकछिनमा फर्किन्छौँ। गुप्ता पानीपुरी चटपट, गुप्ता ट्युटोरियल भन्ने एउटा इन्जिनियरको युट्युब च्यानल थियो। ल यही हो ल, हेम्जामा लागेको मेला यही हो गाइस, यही हो। सबैजना घुम्न आउनुहोला। कति 1-2 गतेसम्म कि कतिसम्म मात्रै छ।